नमस्ते,
नमस्ते।
कताबाट हुनुहुन्छ?
हेटौडा।
Hetauda, nice to meet you. मैले सायद I think follow गरेको होला सायद आकृति, if possible back गर्दैछु ल है। मैले हजुरले फलो गरेको छु। अनि आकृति, हजुर के थरी साह्रै राम्रो होइसिन्छ, के थरी हो हजुर?
पौडेल।
पौडेल है, पौडेलहरू त राम्रै हुन्छ, I respect Paudel. अनि हजुर के ब्युटिसियन हो?
होइन। Hello sis, hi.
नै नै नै, ब्युटिसियन होला। हजुरको यो नेचुरल फेसै हो कि आर्टिफिसियल त होइन नि?
Artificial AI.
एआईबाट त होइन होला। अनि हजुर स्वतन्त्र नहुने, हजुर म्यारिड हो कि सिङ्गल हो आकृति?
म्यारिड।
My God, अहिले यस्तो छ क्या, अहिले अनम्यारिड म्यारिड भन्छन्, बिहे नगरेर सिन्दुर हालेको भन्छन्।
होइन, सिङ्गल हो।
रियली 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 म्यारिड हो र?
होइन।
म्यारिड त होइन होला, सिङ्गल होला। रिलेसनमा हो, रिलेसनसिपमा हो?
What is Dola gang?
घर औ यसो परिचय गरौँ न है आकृति। नमस्ते, हजुरको शुभ नाम?
आकृति।
आकृति नमस्ते, म चाहिँ डाक्टर लाडो। हामी चाहिँ बेलुकी पख जो नाइट टाइममा अलिकति बिचरा साह्रै संस्कारी, साह्रै संस्कारी। ए गोमा, तिम्रो दुध आउँछ? दुध आउँछ भने अलिक देऊ न हौ, अलिकति छोरी साह्रो रह्यो हो।
दिउँ खोलेर।
दे त। कत्रो कत्रो झुन्डेको दुध हौ। तिम्रो भिजमा त गर्छ, चिकेर पनि हिँड्छौ तिमी, चिकेर पनि हिँड्छौ? दुध त एक भारी छ त दुध त हौ। अनि
फलो गर्नु ल सबजना सोल्टीहरूलाई। ए मर्दको छोरीको हुन्छ त, आफ्नो देखा त, देखा त छ, आफ्नो छ।
तिमीलाई होइन, छ छ छ, मेरो छ छ, म किन झुट बोल्छु, छ।
हँ? ल देखा त, ल देखा त।
सुन त है, तिमीलाई त त्यो के अरे माथि बेडमा राखेर चिक्यो भने त दुध त साह्रो हल्लिन्छ होला है, दुध त उफ्रिन्छ होला दुध त है, पेरक्की फेरि।
तिमीलाई चेप्टाएर मार्छ यसले नै साँच्ची भने।
ए, सुन न सुन, तिम्रो डगी चिक्यो भने नि, डगी चिक्यो भने त दुध त लास्टै उफ्रिन्छ दुध त है, कड्याङ कड्याङ गरी फिला छुन्छ गरी टाउको छुन्छ होला दुधले है।
एकदम मजा हुन्छ। आऊ त एकचोटि गरौँ।
नेपाल आएर चिक्न देऊ ल, एकठाक देऊ ल नेपाल आएर ल।
ल ल ल ल, एक ठ्याक मात्रै
अँ, मलाई चाहिँ फेरि त्यो पुतीमा, सुन, पुतीमा आइसक्रिम दलेर चाट्न कति मनपर्छ क्या, दामी हुन्छ चाट्न क्या आइसक्रिम दलेर पुतीमा दामी हुन्छ ल्याप्की ल्याप।
दिनमा। ओए ओए डक्टर, के अरे रातमा 5 चोटि 10 चोटि त गर्नु परिहाल्यो नि यार रातमा।
10 मात्रै, 10 मात्रै,
अँ 10 चोटि त जान्छ।
12 ठ्याक, 12 ठ्याक, 12 ठ्याक दामी जान्छ। तर ओइ त्यो दुधमा नि, त्यो दुधमा त्यो गर्दा कस्तो होला? एकचोटि भेला ओइ दुध भेला गर त कान्छी, एकचोटि दुध भेला गर त, पुग्छ होला हौ, आँट्छ होला।
मा IT अस्ति त्यस्तो गरेर आइडी उठाएको अहिले म रिसमा।
एकचोटि
ए देखाउँछु ल।
एकचोटि हल्ला न एकचोटि। आमा, ओ my God, ओ एकचोटि दुध देखाउ न है, दुध देखाउ न एकचोटि, दुध देखाउ त, दुध देखाउ न एकचोटि, दुध देखाउ न।
मेरो आइडी जान्छु यार। देखाएर त देखेन।
तर उयो के साह्रो झुन्डेको दुध यार, कस्तो झुन्डेको दुध को मार्छौ तिमी? दुध मार्छौ कि बिहा लाग्छ छैन?
पुरा लाखेन हौ, चेन्डु मात्रै हो।
ओए कसम यार बेडमा क्या, कसम बेडमा क्या टक्क होइन, त्यो दुधको बिचमा लाडो राखेर टक्क गुला च्याप के च्याप गरेर मुखमा चिर चिर हान्दाखेरि त मान्छे कस्तो फिल हुन्छ होला है।
ए स्वर्गमा पुग्छ एकचोटि।
तिमीहरूलाई कहिले कहिले चिक्न मन लाग्दैन बिहान बेलुका कहिले काहीँ?
यत्रो छ त अनि यत्रो।
अनि जब त्यो लाबरको हाल्छ प्लास्टिक, तर पुती त लास्टै कालो पाऱ्यो होला तिमीलाई है, त्यो घोटेर, त्यो लाबर घोटेर
ए कहाँ कालो हुन्छ हौ त्यो, बाहिर बाहिर अलिअलि हो, भित्र त रातै हुन्छ कि।
कालो भइहाल्छ। ओके ल, म छोरी सुताउँछु ल, कान्छ छोरी सुताउँछु एकछिन पख है ल।
सबै डबल ट्याप गर्नु, डबल ट्याप गर्नु न।
ल एकछिन पख किरायो दाइ भन्छ, अरूले चिल्लाएर भन्दै आउँछ दाइ। ओ यात्रा, सुन त यात्रा, तँलाई बेलामा तिमीहरू कहिले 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 चिक्न मन लाग्दैन यस्तो मोटी मान्छे? कहिले कहिले हुँदैन? नडाटी भन, कस्तो नडाटी भन।
लाग्छ, तर के गर्नु लागेर यार।
दुध देऊ न, दुध देऊ न।
त्यही खान्छ डाइरेक्ट।
कुन बेला? बिहान बेलुका कहिले लाग्छ तिमीलाई? अँ दुध देऊ न, दुध देऊ न प्लिज, थोरै
मलाई चाहिँ ठ्याक्क बिहान भाले बास्ने बेलामा लाग्छ। ओइ पनिसमेन्ट गेम खेल्थिस्?
अनि तिमीले औँला हाल्छौ के गर्छौ?
ओइ तेरो सामानहरू कता गयो त आज? कहीँ छैन त।
पछि के हाल्छौ? दुध मार्छेस्?
आइज।
सामान छ नि, के छ नि, राखिदिएको छु, छोपेको छु। यहाँ सुन, एउटा कुरा सुन न, के दुध मार्छेस्?
मार्छु।
एकचोटि डेमो गर् त, कसरी मार्छस् देखा त एकदम।
पहिले गेम खेलौँ आइज, त्यसपछि यस्तो।
सिधा सुन, हामी त छोरा मान्छे हो, पहिला गर्ने अनि लाने, पहिला टेस्ट गर्ने अनि लाने हो, पहिला गर टेस्ट। हेरौँ त
गर्छु के आइज न गेममा जितिसो टुकेमा लाइज।
ल, एकछिन पक, त्यसो भए एकछिन पक, म उसलाई पनि लिएर आउँछु यो सँगै भएर एकछिन पक ल।
यो आइडीमा साथी बनाउनु मलाई।
मैले उहिलेदेखि कपी पेस्ट गरेर तिम्रो कति कमेन्ट कुदाएको भन्दै यो छोरीको मम्मी त भन्दै ए बाबु माथि भाउजू है भाउजू, म हाम्रो अदा भाउजू।
मैले त जोइन गराइदिएँ तपाईँलाई अनि त्यो
उइतिरीले त म लड्डु दाइलाई जोइन गराउँछु छ लाइभमा भनेर गराइदिएको।
कान्छा खोइ बुनु खै बुनु खै बुनु खै बुनु, अघि कस्तो मिठो ऱ्याप।
खाना बनाउँदैछन् उनीहरू, खाना बनाउँदैछन्।
तर ओके गड ब्लेस you. कान्छा ऐ सुन त बाबु, तिमीलाई मतुवाली मनपर्छ? बिहा गर्छौ?
हजुर।
इन्टरकास्ट मनपर्छ?
हजुर दाइ,
अहिले कहाँ बिहा गर्छु भने उसलाई विदेश जाने छ, कमाउनु छ, भर्खर 18 वर्ष, तपाईँ जस्तो बोका हो। अहिले तपाईँ उतिर र म खेल्छौँ अनि अहिले तपाईँलाई जोड्छु म जानु।
होइन होइन अदा, म पहिला त बोका थिएन, अहिले त म धेरै सुध्रेको, अदाले धेरै सुधारेको हो, धेरै सुधारेको। सानो हौ ओए अदा सुन त बाबा,
भोलि चाहिँ कति राम्रो दाइको सानो भन्नुहुन्छ।
ओए यता सुन त बाबा, ओए काली बोल्दिनँ त फेरि, किन बोल्दिनँ?
हजुर
अनि मम्मीहरू सन्चै हुनुहुन्छ?
मम्मीहरू सबै सन्चै हुनुहुन्छ। अब त्यस्तो गर्दै त्यो दुनियाँथरी नाटक गर्दै बस्यो भने मैले पाइन्ट लान्छ कि छैन?
नहराउनु फेरि। ल ल ल ल ल ल ल
त्यो कसको छोरी लिएर फेरि यहाँ एउटा छोरी, उहाँ उता अर्को छोरी, कसको पायो?
ल, तिमीले अनाथलाई पुऱ्याएछौ, अनाथालयबाट मलाई यहाँ डेलिभर गरिदिएछन् बच्चाहरूले।
तपाईँले किन त नि मलाई हैरान बनाएको, मेरो कुरा नसुनेको, अनि त्यही भएर मैले दान दिएको अनाथालयमा।
अब मामु देखेको बुबु खान्छु भन्छ बिचरा, अब भगवान्ले पनि खै दुईतिरै कता कता एउटा बुबु त हामीलाई दिएको भए नि हुन्थ्यो। न ल ल ल भ आउनु ल ल ल ल, मामु जाने मामु जाने बुबु खाने बिचरा छोरीको बुझ्यो।
ल ल पठाइदिनु पठाइदिनु, मेरो घर पठाइदिनु। अब तपाईँले पर्दैन हेर्नु,
अब मामु जाने होस् है, मामु जाने होस्। छोरीको म चाहिँ कपाल बाट्नै नआएर नि छोरीको कपाल यत्तिकै लाग्थ्यो मैले कपाल बाट्नु।
यस्तै किनेर लिएर आउनु पऱ्यो। लड्डु भोलि म यस्तै किनेर लिएर आउँछु, अनि तपाईँले त्यहाँबाट मामुलाई पठाइदिनु भन्नु, अनि म यहाँबाट यस्तै सेम लिएर आउँछु ल भोलि।
अन्त भएको छोरी चाहिँ त्यो अनाथलाई पुऱ्याउनु, अनि पछि देख्दा वृद्धाश्रम कसले लाँदो रहेछ पछि हेरौँ न।
ल ल
मलाई अजाले कति भनेको नि त मैले छोरी सुताउँछु ल है, भित्र रोइहाल्छ कि सुत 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 ल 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 सुती सुती गर्नु नि त है।
नलो मेरो सानो,
मामुले के भन्नुहुन्छ त बाबु? मामुले के भन्नुहुन्छ भन त बाबु?
नलो मेरो सानोलाई कसले, मेरो बाबालाई कसले नरौ
अब नानी सुत्ने हस्, बाबाको माया गर,
नरौ। ऊ मामुको आवाज सुन्ने बित्तिकै चुप लागेर,
बाबाले पप्पी गर त, बाबाले पप्पी गर, सानो बाबाले पप्पी गर, बाबाले पप्पी गर।
मामुको आवाज सुन्ने बित्तिकै चुप लाग्यो मेरो सानो। ल सुताउनु सुताउनु, चुप लाग्यो।
मेरो छोरी म सुताउँछु एकछिन ल। अब सुत्ने होस् है, अब सुत्ने ल सानो, अब सुत्ने होस् है। रुन्छ के फेरि रुन्छ, पख एकछिन पख है, म सुताउँछु। नहर भयो भने सानो नहर,
त्यो चिमटी चिमटी नरौँ न।
तिमी बिचमा नबोल है।
त्यो मामुसँग मामुले त्यो माया देखाएर चाहिँ फिर्ता लिएर आउँछ भनेर चिमोटी चिमोटी रुवाइदिएको छ, रुवाइदिएको छ।
अनि तिमीले माया लाग्ने भए वृद्धाश्रम किन पुऱ्याएको त? बिचरा आज यो कपडाहरू सबै धोएर लगाएको छ।
किन त तपाईँले अनि दुनियाँ केटीहरूको त्यो के के मसाज गराउँदै हिँडेको? मैले लिमिटमा बस्नु, लिमिट क्रस नगर्नु भनेको थिएँ कि थिएन?
छोरीले सुन्छ क्या, बिचमा ढिलो नबोल,
छोरीले के संस्कार सिक्छ भन्नु त?
छोरीले सुन्छ। ओ सुतेको छ, हल्ला नगर फेरि। साह्रै बुढीहरू साह्रै अलच्छिन हुन्छ हौ, कराएपछि छोराछोरी रुन्छन्, व्यवहार बिग्रिन्छ फेरि। ल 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 म सुताउँछु र कान्छु है। ल ल ल ल ल
चन्दन चन्दन लड्डुले हेर न त्यहाँ छोरीलाई फकाइरहेछ, हाम्रो छोरीलाई।
ल ल
मैले झगडा गरेर डिभोर्स भएर पठाइदिएको विदेशमा।
ल ल ल ल। ए चन्दन के छ बाबा? भलो बिहा गर है।
एकदम ठिकै छ।
लड्डु ल हामी चन्दनसँग पनिसमेन्ट म्याच खेल्छ नि, एकछिन जानु, अहिले म राति तपाईँसँग जोडिन्छु।
त्यो सबै ओछ्यान मिलाएको छ, बेड सबै रेडी गरेको छ, छिटो आऊ।
ल के ल ल हुन्छ ल हजुर जानु।
बाबु त यहाँ ल छिटो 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 ल, भरे राति सानो आऊ।
ल
ल ल बाबु ल, BL3 बाबु ल ल ल ल।
खालि त्यो कुरा।
सुन सुन, अब तिमी भागिहाल्छौ भने सुन्नु न, ल ल ल ठिक छ लेडी, आज तिमी कहाँ बाहिर गएको थियौ? स्वयम्भू गयौ? बाहिर गयौ?
अँ, गएको छुइनँ नि, घरमै बसेँ, सुतेँ, खाना खाएँ, उठेँ, अनि यता पर एकछिन बजार मार्केट गएँ, आएँ नि अब।
सुन सुन, मलाई मनपर्छ, तिमी मनपर्छ हेर, म सबै फ्युचर पनि सोचिसकेँ, तर पछाडिबाट गर्दा चाक्ले घोच्छ होला, हड्डीले घोच्छ होला, सुन कति छोड्नु के।
चुप। ओ भगवान्।
We always respect you. हेर लेडी, तिमीलाई एउटा कुरा भन्छु, तिमीहरूले दुध देखाएपछि हामीले ठ्याक्क मन लाग्छ
हेर, मैले नि तिमीलाई रेस्पेक्ट नगरेको भए म तिमीसँग किन जोइन गर्छु? हेर, तिमीले यस्तो बोल्छौ भन्ने कुरा मलाई थाहा छ, तिम्रो कन्टेन्ट नै यो हो भन्ने कुरा मलाई थाहा छ।
होइन आउँछ। सुन न, तिमी त मेरो साथी हो नि त lady, तिमी त मेरो साथी हो।
I respect your content, बुझेनौ लड्डु?
ए सुन, तिम्रो लागि म ज्यान दिन्छु।
I respect your content, that's why I join you.
ओए सुन सुन, लिसन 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 लेडी, सुन सुन, तिम्रो लागि म ज्यान दिन्छु।
त्यही कुरामा तिमीले मलाई एप्रिसिएट गर्ने गर यार लड्डु।
लेडीले कसैले के मात्रै भन्नुहोस् न प्लिज।
होइन, मलाई कसैको ज्यान चाहिएन, मलाई कसैको ज्यान चाहिएन। तिम्रो ज्यान तिम्रो फ्युचरवाला बुढीलाई देऊ बरु, मलाई कसैको ज्यान चाहिएन। तिम्रो कन्टेन्टलाई म रेस्पेक्ट गर्छु, त्यही भएर मैले जोइन गर्छु, तर मेरो नाम नलिदिनु होला।
लेडी मुखैमा छ कि स्वाद, मुखैमा छ कि, सुन न, मुखैमा स्वाद छ कि तिम्रो, त्यही भएर नाम लिएको लेडी।
ओके?
मुखैमा स्वाद छ कि, साह्रै मिठो नि हौ लेडी। यसो कि सुन सुन, तिमीसँग म बिहा गर्न पनि सक्थेँ, सबै इमेजिन गरेको छु, एउटै कुरा मन अडेको छ कि डगी गर्थेँ र हड्डीले भोज्छ।
हेर, मेरो भ्युवर्सहरू यति धेरै भ्युवर्स नै होइन, यो सबै भाइरसहरू यता आएर बसिरहेको छ गाइस। हेर्नु त, उताको भाइरस सबै यता आएर थुपारिएको छ, थुप्रिएको छ गाइस भाइरसहरू। हेर त,
भाइरस नबना है, भाइरस नबना लेडी, भाइरस नबना। तिमीले बिहा गरेर यो पाइनौ भने नि अहिले भर्खर डिभोर्स गर्छौ। भाइरस नबना please.
जिन्दगी छ्या, भागै यहाँबाट है तेरिका, म त पारा तातियो है। मेरो भाइ यति धेरै भ्युवर्स नै छैन कि मेरोमा हुने भनेको 80-90 हुने हो, यसकोमा जोइन गर्यो भने यी 500-600 भइसक्यो। सबै उताको ड्याङहरू यता आएर बसेको छन्। अब सबै original viewers भयो ल मान्यो मैले यत्रो धेरै छ भन्ने कुरा।
Lady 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 ओइ लेडी लेडी ओइ सुन न, एकचोटि दुध देखाउ न, एकचोटि दुध देखाउ न।
अब 7 जुनी पछि मात्रै होला, त्यो पनि हो कि होइन?
अब जिन्दगीमा एकपल्ट ठोक्कर खाएको मान्छे हो होइन, अब हुन त फेरि यस्तो नै हुन्छ, अब कतिपय मान्छेले सुन खोज्दाखेरि हिरा पनि गुमाउँछन्। भएको रिलेसनले अक्सर नटुटाउनु भन्छु कि म, भएको रिलेसनले भएको सम्बन्धले तोडेर नटोड्नु भन्छु म, कतिले रिक्वेस्ट गर्छु, तर अब तोडेरै जानेले अब तोडेर भइ नै हाल्छ हो। सो गेट वेल सुन है, हाम्रो टिमले फलो गरेको छ, मिल्छ भने ब्याक गर। मेरो दुई चारवटा आइडीहरू सडनली एक हप्तामा चार तिनवटा आइडीहरू एक्कासी ब्यान भयो सानो वेपन्स भायोलेसनले। यो मेरो हिजो अस्ति ओपन गरेको काम हो। धेरै धेरै माया छ, मिल्छ भने ब्याक गर, नत्र जबरजस्ती। म त आयो है, अब चिनेरै होला, मजा गरेर मलाई कस्तो फिल गरेको त पुरा एउटा जोडीमा सम्बन्धमा, त्यही भएर मैले ढाका टोपी नखोलेको। हेर त यतिको केटा त ठिक छ नि है, यतिको त कसैले त पाल्छ नि त है नि, है नि है, म गर्ने भन्नु त हो किन भन्नु त?
मलाई त थाहा छैन। मलाई त थाहा छैन।
पहिला पहिला मैले नि मगर्नी बिहा गरेको, अर्कैको बिहा गरेको मगर्नी। अनि उसको चाहिँ के समस्या भयो भने मैले बिहा गरिकन पनि पख पख आएछ, चुप होला है, बोल्न मिल्दैन। नमस्ते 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 अदा।
लड्डु तपाईँको आइडी के भएको?
तिनवटा गयो, तिनवटा तिनवटा 33 लेभल, एउटा 29 लेभल,
दाइ, तपाईँलाई खोजिरहेको थिएँ दाइले, अनि मैले
मैले
अर्को 32 लेभल।
जोडिदिएको नि।
खोजिरहेको थिएँ त अनि।
न वेपन्स भायोलेसन, वेपन्स भायोलेसन। ऊ त्यही घरमा त्यो इन्डोनेसियनको त्यो एउटा पिस्टल छ क्या, त्यो खेलाउने पिस्टल, तर उसले चाहिँ रियल ठानेर 35 डेज भनेको छ अदा। त्यो एजेन्ट छ।
अनि तपाईँलाई मैले के भनेको त अनि? त्यस्तै हरकत गर्ने गर्नु, अझै बुबु मसाज गर्न लगाउनु, पुतली मसाज गर्न लगाउनु।
मगर्नी भाउ, मगर्नी भाउजू है, यता भाउजू माथि नन्द हुनुहुन्छ सानो अदा, नन्द माथि हुनुहुन्छ। गयो नि गयो नि बिचरा दाल।
तपाईँ यहाँ यो।